पहिले पहिले जमानामा मानिसहरू स्मार्ट हुन्थे, मोबाइल फोन थोत्रो हुन्थ्यो। तर अहिले ठ्याक्कै उल्टो हुँदै गइरहेको छ। मानिसहरू थोत्रो हुँदै गइरहेका छन्, मोबाइल फोन भने स्मार्ट हुँदै गइरहेको छ। मैले सत्य बताउँदैछु, यहाँहरूले चाहे विश्वास गर्नुहोस् अथवा नगर्नुहोस्। प्रत्येक व्यक्तिको हातमा स्मार्टफोन र प्रत्येक व्यक्ति बिस्तार बिस्तार थोत्रो बन्दै गइरहेका छन्, बेकाम बन्दै गइरहेका छन्, हैन। यो केवल मैले मात्रै बताएको कुरो होइन, यो महान महान सन्त महात्माहरूले पनि बताउनु भएको कुरो हो, महान महान सामाजिक व्यक्तित्वहरूले पनि बताउनु भएको कुरो हो। अरे सन्त महात्माको कुरो छोडिदिउँ, साइन्टिस्ट वैज्ञानिकहरूको शोध अनुसन्धानबाट पनि अहिले यो कुरा बाहिर आइरहेको छ कि यो जुन स्मार्टफोन छ, यो स्मार्टफोनले मानिसहरूको दिमागलाई यस्तो बोधो बनाइरहेको छ, यति बोधो बनाइरहेको छ, त्यसको वर्णन गरेर साध्य नै छैन। हेर्नुहोस् है, अरे 9-10 वर्षका बच्चा, 9-10 वर्ष किन, 6-7 वर्षका बालबच्चाहरू पनि यसको एडिक्ट भएका छन्, होइन। बिस्तारै बिस्तारै कस्तो समय कस्तो दिन आउँदैछ त्यो त हेर्न बाँकी छ, भयानक समय आउँदैछ। हेर्नुहोस्, यो मोबाइल फोनमा विशेष गरी यो विभिन्न किसिमका एप्सहरू छन् नि, जस्तै फेसबुक, युट्युब, अनि यो विशेष गरी कतिले ज्यान पनि गुमाइरहेका छन् भन्ने समाचारमा आउँछ, होइन, टिकटक। त के हुन्छ भन्दाखेरि उसको आफ्नै वरपरको साथीभाइ, घर परिवारका सदस्य, पति पत्नी, जुन आफ्नै फ्यामिली मेम्बरसँग उसको रिलेसन ब्रेक हुँदै गइरहेको छ। विशेष गरी यो मोबाइलले गर्ने काम भनेको यो सत्य कुरा हो। धेरैको घर भाँडिदिएको छ यो मोबाइलले, धेरैको सम्बन्धलाई टुटाइदिएको पनि छ। हेर्नुहोस्, आफ्नै वरपरका आफ्ना साथीभाइ, आफ्ना प्रियजनसँग मानिसहरूको सम्बन्ध अहिले राम्रो छैन, हैन, बोलीचाली नै हुँदैन। ए के खाइस्, के गरिस्, तँलाई कस्तो छ, यस्तो छ, उस्तो छ, केही पनि कुरै हुँदैन, हैन। यता पत्नी आफ्नो ठाउँमा अथवा आफ्नो कोठामा बसेर मोबाइलमा अब म्यासेज के के छ दुनियाँ, अब यता पति पनि आफ्नै ठाउँमा बसेर मोबाइलमा व्यस्त, छोरछोरी आफ्नै ठाउँमा व्यस्त, यहाँसम्म कि बुढाबुढी पनि व्यस्त, घरमा सबै सदस्यहरू मोबाइल फोन स्मार्टफोनमा व्यस्त, हैन। यसो मनका कुराकानी गर्नु, यसो केही अनुभवका कुराकानी गर्नु, विशेष गरी भगवानको कथा गर्नु, कीर्तन गर्नु, हैन। त यति प्रीति बसिरहेको छ मोबाइल फोनमा। र विशेष गरी सबभन्दा घातक कुरा के हो थाहा छ? यो मोबाइलले मानिसहरूको निन्द्रा हरिदिएको छ। आज प्रत्येक घरमा यो एकदमै खतरनाक रोगका रूपमा प्रकट भइरहेको छ। मानिसहरू सुत्नै नसक्ने भइरहेका छन्। साँच्चै राति 11, 12, 1 बजेसम्म पनि मोबाइलमा च्याट गरेर बस्ने, हैन, विशेष गरी यो अश्लील चलचित्रहरू हेरेर बस्ने धेरै युवाहरूको यो देख्न। हेर्नुहोस्, अजामिल त्यस समयमा सत्ययुगमा उनले एकचोटि खराब दृश्य पिताले संहिता बटुल्न भनेर जङ्गलमा पठाउँदाखेरि त्यो बेलामा चाहिँ दुई एकदमै निम्न जातका स्त्री पुरुष विषय आचरण गरेर बसेको देखेपछि अजामिल पतित हुनुभएको थियो। एउटा घटना, धेरै पनि होइन, स्त्री पुरुषले एकअर्कालाई आलिङ्गन गरेर बसेको त्यति एउटा घटना देखेर अजामिल पतित हुनुभयो। यतिसम्म पतित हुनुभयो कि उहाँले वेश्यासँग विवाह गर्नुभयो र ती वेश्याबाट 10-10 पुत्रहरू पैदा गर्नुभयो। भाग्यवश दशौं पुत्रको नाम भगवान श्री नारायणको नामबाट राख्नुभयो र अन्तिममा भगवानको नाम, पुत्रको नाम बोलाउनु भएको थियो उहाँले, तर अन्जानमै भए पनि प्रभुको नाम उच्चारण गरेको कारणले गर्दाखेरि उहाँ नरक जानबाट बच्नुभयो, हैन। र एउटा घटना, एउटा दृश्य देख्दाखेरि त्यस्तो पतन स्वीकार गर्नु पर्यो। त अहिले त भयानक स्थिति छ, एकदमै खतरनाक स्थिति छ, हैन। प्रत्येक युवाहरू, विशेष यङ्स्टर्सहरूलाई म भन्दछु, तपाईँहरूले चेक गर्नुहोस् आफूले आफूलाई, वेयर are you, हैन, कहाँ हुनुहुन्छ तपाईँ, कस्तो स्थितिमा हुनुहुन्छ, वेकअप भन्छु म तपाईँहरूलाई, हैन। Are you going to destroy yourself or what, हैन। निश्चित रूपले म यसको विरोधी होइन, सूचना प्रविधि टेक्नोलोजीको विरोधी होइन, तर पनि चिनी धेरै खायो भनेदेखि चिनी तितो हुन्छ। कुनै पनि कुराको आफ्नो एउटा सीमाना, एउटा लिमिट हुन्छ।
तर अहिले त यस्तो एडिक्सन हुन थालेको छ, विशेष गरी युवावर्गहरूमा यो स्मार्टफोन, यो ग्याजेट्सहरूको, के बाबा उनीहरूलाई त्यसबाट छुटाउन सक्ने कुनै सम्भावना नै देखिरहेको छैन। राति 11-12 बजेसम्म जब मोबाइलमा गन्दा गन्दा दृश्यहरू, गन्दा गन्दा तस्बिरहरू हेरेर बसिन्छ, त्यसपछि चेतना कहाँ शुद्ध हुन्छ, कहाँ एक्सपेक्ट गर्न सकिन्छ उसको कन्सियसनेस प्योर हुन्छ भनेर? उसले भगवानको भक्ति कसरी गर्न सक्छ, कसरी उसले कृष्णको नाम जप्न सक्छ, कसरी उसले आफ्नो आत्मशुद्धि गर्न सक्छ, कसरी ऊ यो जड जगतबाट मुक्त भएर हैन, कसरी सम्भव हुन्छ यो? जबकि उसको भौतिक जीवनै तहसनहस भइरहेको हुन्छ, पारिवारिक जीवनै उसको नष्ट भ्रष्ट भइरहेको हुन्छ, सम्बन्ध नै उसको टुटिसकेको हुन्छ, हृदय नै कठोर बन्दै गइरहेको हुन्छ, हैन? त त्यसबाट उसलाई फाइदा फेरि केही हुँदैन। सत्य कुरो बताउँदैछु, फाइदा केही हुँदैन। कतिपय अवस्थामा त उसले ज्यानै पनि गुमाउनु परिरहेको हुन्छ। अहिले मान्छेहरू वर्तमान सभ्यतामा आफूले आफूलाई बहुत म चाहिँ एकदम एडभान्स छु भनेर सोच्ने गर्छन्, तर मानिसहरू उल्लु बन्दै गइरहेका छन्। यो सत्य कुरा हो। एक सन्तले बताउँदै हुनुहुन्थ्यो कि मानिसहरू उल्लु बन्दै गइरहेका छन्। कसरी? किनकि उल्लु सुत्नुपर्ने समयमा उठ्छ, उठ्नुपर्ने समयमा सुत्छ अरे। रातको समयमा उल्लु सुत्छ, दिउँसोको समयमा उल्लु उठ्छ। तैँले मानिसहरू पनि उल्लु बन्दै गइरहेका छन् र आफूले आफूलाई बहुत ज्ञानी, हैन, एकदमै सिभिलाइज्ड सोचिरहेका छन्, साइन्समा अब्बल सोचिरहेका छन्। यो हो भौतिक साइन्स, मटेरियल साइन्सको then. रातको समयमा सुत्ने हो, 11, 12, 1 बजेसम्म मोबाइल चलाएर क्यालिफोर्निया, फिलाडेल्फियाको चिन्दै नचिनेको मान्छेसँग च्याट गरेर बसेर के फाइदा? जोसँग तपाईँले जीवनमा केही लिनु पनि छैन, दिनु पनि छैन, हैन? जोसँग तपाईँको भेट हुँदा पनि हुँदैन, हुनु सम्भव पनि छैन, होला नहोला भन्न पनि सक्दैन, तर भेरी रियर, भेरी रियर। अब उसँग तपाईँ घन्टौँ घन्टा च्याट गरेर, इभन भक्तहरूको जीवनमा पनि यो देखिया छ है, हैन? हरे कृष्ण भक्तहरूकोमा पनि यो मोबाइल फोनको भूत चढ्न थालेको छ आजकल। स्मार्टफोन, विभिन्न किसिमका एप्सहरूको यो के भन्ने, यो नशा, घन्टौँसम्म किन कुरा गरेर बस्नुपर्छ? अरे आफ्नो फ्यामिलीमा कीर्तन गर्नुहोस्, बस्नुहोस्, कथा गर्नुहोस्, हैन? हो, त्यो हो सबभन्दा। त्यो कम हुँदैछ। त यो कली महाराजको एउटा चाल हो कि जसरी पनि कली महाराजलाई आफ्नो कलीको प्रभाव फैलाउनु छ। घर घरमा उनी पसेका छन् र उनले के गरिरहेका छन्? घर घरमा पसेर घर घरलाई टुक्रा टुक्रा गरिदिरहेका छन्। भन्न खोजेको उनले घर घरलाई व्यक्ति व्यक्तिलाई भाँडिदिरहेका छन्। किन? किनकि यदि उनले भाँडे भनेदेखि मानिसहरू सँगै आउने भएनन्, हरिकथा गर्ने भएनन्, कीर्तन गर्ने भएनन्। कलीको त यो चाल हो नि। किनभने कलियुगमा हरिनाम सङ्कीर्तन, सङ्कीर्तन सँगै आएर हरिनाम कीर्तन गर्नु, यसबाट भगवत चरण प्राप्त गर्न सकिन्छ, मुक्त हुन सकिन्छ। यो भागवतमा बताइयो, समस्त शास्त्रमा बताइएको छ। तर कलीले विचार गरे, अरे म गर्न दिए पो तिमीहरू गर्छौ, म गर्नै दिन्न। हो, हरिनाम कीर्तन गरेर सङ्कीर्तन, सङ्घ भनेको सबै मिलेर जुन एउटै स्वरमा कीर्तन गरिन्छ त्यो हो सङ्कीर्तन, हैन? यति शक्तिशाली हुन्छ, भगवत चरण पाएरै छाडिन्छ। र कलियुगको धर्मै यही हो। तर कलीले यही पनि गर्न दिँदैन, हैन? हेर्नुहोस्, अनेक तरिकाले कलीले आफ्नो प्रभाव फैलाइरहेका छन्। त्यही भएर हामीहरू सतर्क हुनुपर्छ। हेर्नुहोस् त, यदि हामी रातको समयमा अबेलासम्म जागा रहन्छौँ भने के हुन्छ? हामी बिहान चाँडो उठ्न सक्दैनौँ। शास्त्रमा बताइएको छ सूर्योदयभन्दा 1.5 घन्टा अगाडि उठ्नु पर्दछ। यो ब्रह्म मुहूर्तको समय हो, अत्यन्त पावन, अत्यन्त पवित्र। ब्रह्म भनेको भगवान, भगवानको मुहूर्त, विभिन्न देवी देवताहरूको पनि कृपा प्राप्त गरिने मुहूर्त हो यो। त यो मुहूर्तमा सुत्नुहुन्न, यतिसम्म कि आफ्ना घरका बालबच्चाहरूलाई पनि सुत्न दिनुहुन्न यो समयमा, उठाइदिनुहोस्। माता विशेष गरी यो मातामा अलिकति ममता बढी हुन्छ, भौतिक ममता ज्यादा हुन्छ। होइन, ठिकै, उसले गर्नु के छ, नाम जप्नु छ, नौ मन्दिर जानु छ, सुतो सुतो सब, उसले के नै उठेर के गर्ने, हुनु पनि हो, के गर्ने देखिन्न, है। तर होइन, उठाइदिनुपर्छ, नाम जपाउनुपर्छ, शास्त्र पढाउनुपर्छ, ब्रह्ममुहूर्तमै उठाउनुपर्छ। गुरुकुलवासी जो छात्र छात्रीहरू हुनुहुन्छ उहाँहरूलाई 3 बजे उठाइन्छ। ज्यादा भौतिक ममता पनि देखाउनुहुन्न, त्यसले गर्दा उसको जिन्दगी पछि बर्बाद हुन सक्छ। वैष्णव आचार्यहरू बताउनुहुन्छ शास्त्रको कोर्स गरेर, हैन, जति व्यक्ति अबेला उठ्दछ बिहान ब्रह्ममुहूर्तको जति जति ब्रह्ममुहूर्त बित्दै गएपछि व्यक्ति उठ्दछ त्यति त्यति उसको आयु नष्ट हुँदै जान्छ, शास्त्रमा बताइएको छ। र 7-8 बजेको समयमा जसले स्नान गर्दछ त्यो मानव स्नानै मानिँदैन, त्यो पशु स्नान मानिन्छ भनेर मैले एक ब्रजवासी सन्तको मुखारविन्दबाट सुनेको थिएँ। यसको मतलब त्यो भनिन्छ नि यो कुकुर बिरालोले नुहाएको जस्तो हुन्छ अरे 7-8 बजेको समयको नुहाइ। नुहाइ प्रातःकालीन नुहाइ, ब्रह्ममुहूर्तकी नुहाइ पर्फेक्ट हो, पवित्र हो, हैन। त अहिलेको लाइफस्टाइल कस्तो छ भन्दाखेरि यो पुरै यो मनुष्यलाई मनुष्यको स्तरबाट पूर्ण रूपले गिराएर डिग्रेड गरेर जसरी हुन्छ भ्रष्ट गराउने यो कलियुगको व्यवस्था छ कि अहिले। तर मानिसहरू यसमा रमाइरहेका छन्। यदि यसको अलिकति कमेन्ट्स गर्यो, अलिकति यस्तो होइन है यस्तो भन्यो भनेदेखि चाहिँ फेरि मानिसहरू मन पराउँदैनन् त्यो कुरो। फेरि उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।